मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोमदेखि करिब 30 किलोमिटर टाढा तेताङ स्थित नहरसिंह खोला पहाडको फेदमा रहेको नुनखानी उत्खननको पर्खाइमा छ। उत्खननका लागि सरकारले विभिन्न समयमा प्रयासहरू गर्दै आएको भए पनि सफल भने हुन सकिरहेको छैन। 2074 सालमा खानी तथा भूगर्भ विभागको प्राविधिक टोलीले खानीको प्रारम्भिक अध्ययन गरेको थियो। त्यसबेला गरिएको परीक्षणबाट 70.28 देखि 93.7% सम्म सोडियम क्लोराइड रहेको पुष्टि भएको थियो। खानीबाट 50 वर्ष अघि थासाङ 1 टुकुचेका शङ्करमान शेरचन सुब्बाले नुन उत्खनन गर्ने गरेको तेताङका 73 वर्षीय थर्चेन गुरुङ बताउनुहुन्छ। उहाँका अनुसार शेरचनले नुन उत्पादन गरेर छिमेकी जिल्लाहरूमा समेत बिक्री वितरण गर्दै आउनु भएको थियो। 2077 सालमा विभागले नुनखानी उत्खननका लागि प्रस्ताव आह्वान गरे पनि कुनै कम्पनीले इच्छा देखाएनन्। त्यसयता नुनखानीको चर्चा बिस्तारै सेलाउँदै गएको छ। नुनखानी उत्खनन गर्नेतर्फ सरकारले कुनै चासो नदिएको स्थानीय बासिन्दाको गुनासो छ।
कति कति धेरै भयो नि भने अहिले त बनाउनै छैन मान्छे, बनाउन जानुपर्ने मान्छे चाहिन्छ त्यो त। अन्त पहिलोदेखि निस्केको।
चीन जोड्ने जोमसोम कोरला सडक खण्ड नजिकै पहाडको खोजमा खानी अवस्थित छ। चट्टानमा रहेका चारवटा पुवालबाट नुनपानी निरन्तर बग्दै आएको छ। बजारमा नुन उपलब्ध हुनुभन्दा पहिले उक्त खानीबाट नुन उत्खनन गरेर प्रयोग गर्ने गरिन्थ्यो। बारागुङ मुक्ति क्षेत्र 3 का वडा सदस्य धबा गुरुङका अनुसार सोही खानीबाट निकालेर मुस्ताङको साबिक 6वटा गाउँले नुन उपभोग गर्दै आएका थिए। उहाँका अनुसार नुनखानीको नुनिलो पानीलाई स्थानीय प्रविधि अपनाएर ढिक्के नुन समेत बनाइन्थ्यो।
अहिले हाम्रो बारागाउँ मुक्ति क्षेत्रमा 3 नम्बर वडा छ नि, 3 नम्बर वडा 6वटा गाउँ छ, ताङबे, चुसाङ, तेताङ, घ्याकर, चैले, समर। यो 6वटा गाउँलाई र पहिलाको गाविस थियो, यही गाविसले पुऱ्याउँथ्यो कि यो त्यही नुनले हामी मान्छेले युज गर्न पनि मिल्छ र जनावर पनि दिन्छ। पहिला हाम्रो यहाँको उखान के छ, मान्छेको हाम्रो यहाँ गाँडा आउँदैन नि त, यो नुनले गर्दा हाम्रो मान्छेले गाँडा नआएको भनेर भन्छ। नेपाल सरकारले सब ध्यान आकर्षण पुगेर त्यो खानीलाई चाहिँ अलिकति अहिलेको अब नयाँ के अरे आधुनिक कार्यक्रमबाट कसरी नुन बनाउन सकिने भन्ने त्यो नेपाल सरकारले त्यसको ध्यान राख्न जाओस्।
2075 सालमा नुन खानीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न पहल समेत गरिएको थियो। नुन सङ्कलन गर्ने 3वटा पोखरी समेत निर्माण गरिएका थिए। तर उक्त संरचना बाढीले बगाएपछि भने नुन खानीलाई संरक्षण र उत्खनन गर्नेतर्फ तिनै तहका सरकारले कुनै चासो देखाएका छैनन्। AP1 HD टेलिभिजनका लागि मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।